त्यो मात्रै के हो त? ब्राह्मण हो। 5 नम्बरमा के होला? अर्को हामीले चाल चलन आनी बानी कसको जस्तो बनाउनु पर्छ?
देवी।
कस्तो? देवी देवता। देवी देवता भन्दा अगाडि हाम्रो इक्जाम्पल को हुनुहुन्छ? ब्रह्मा बाबा। ब्राह्मण उही नै हो जो ब्रह्माको आचरणमा रहन्छ भनेको छ है। ल 5वटा नियम, जस्तो 5 स्वरूप त कण्ठ भन्छ हाम्रो पार्वतीलाई है। अब 5वटा नियम अलि थाहा रहन्छ है सबैलाई,
त्यो पाँचवटा नियम थाहा नभए भन्न नजाने नि त्यो हामीले पालना गरेका
गरेका त छन् तर कण्ठै पार्न पर्यो नि त। 5वटा तपाईँहरू ब्राह्मण भन्नुहुन्छ, तपाईँहरूका नियम के हो नि त नि? 5वटा नियम कसैले फ्याट्ट सोध्यो भने के भन्ने ल भन्नु त?
त्यो त बिर्सिहाल्छु क्या भन्न।
ज्ञानमा चलेको यत्रो भयो, वर्ष भयो, अब 5वटा नियमै थाहा
ल ल ल ल
मुरली पढाउनु, मुरली पढाउनु बिर्सिहाल्छु।
छैन हामीलाई होइन। कोर्स गर्दा देखाउनु त घोटाएको यो कुरा फेरि है।
ल त ल, एक सेकेन्डमा पाँचवटा स्वरूप भनिहाल्नु त।
ल ल भन्नु त, मैले भन्ने होइन, हजुरले भन्नु अब।
गुरु भए चाहिँ सिकाउनु पऱ्यो नि।
ल कतिचोटि सिकाउने हो, परीक्षा लिनु परेन होइन।
पढाउँ पढाउँ अब।
ल 1 नम्बरमा ब्राह्मण उही हो,
ल ल, अनादि स्वरूप, आदि स्वरूप, पूज्य स्वरूप अनि देवता स्वरूप
सात वर्ण लागिसक्यो।
अनि
अनि के स्वरूप हो? फरिस्ता
त्यति
सात वर्ण।
स्वरूप।
त कण्ठ भयो नि त। ल ब्राह्मण उही हो जो ब्रह्मा मुहुर्तमा उठ्दछ, ब्रह्मालोकको सैर गर्दछ, ब्रह्मा ज्ञान सुन्दछ, ब्रह्मा भोजन स्वीकार गर्दछ, ब्रह्माको आचरणमा रहन्छ।
भोजन गर्छ, ब्रह्मा बाबाको पालना गर्ने।
ब्रह्मा बाबा 2 बजे उठ्नुहुन्थ्यो, चल्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, त्यसरी नै चल्छ। उनी के हो? ब्राह्मण हो। अनादि स्वरूप, आदि स्वरूप अनि पूज्य स्वरूप, ब्राह्मण स्वरूप, अनि त्यसपछि देवता स्वरूप, फरिस्ता सो देवता होइन। यो 5वटा कुरा चाहिँ 5-5वटा नियम, ब्राह्मणका 5वटा नियम र 5वटा ऊ अब फेरि सोद्धाखेरि कण्ठै पार्नुपर्छ है।
2 बजी 3 बजी उठ्न सकिनँ बाबा, निन्द आउँछ बाबा।
नजाने भने कपी लिएर आयो, त्यो कपी ल्याएर लेख्नु भनेको। अब अल्छी विद्यार्थीले चाहिँ कपी लेख्नु ल्याउनु पनि छैन, लेख्नु पनि छैन क्या है, अनि बिर्सिन्छ होइन र, टाइम लाग्छ। बाँकी हात उठाइरहेमा बामदादा खुसी हुनुहुन्छ। धेरै जसैले हात उठाउँछन्। अहिले यो हात उठाएका छौ, तर अभ्यास गर्दा गर्दै यो यस्तो हुनेछ। जसरी अहिले द्वापर कलियुगको अभ्यासमा देह अभिमानमा आउनु नेचुरल भएको छ, त्यसरी नै जुन स्वरूपमा पनि स्थित हुन चाहन्छु त्यसरी नै सहज होस्। किनकि समय यस्तो आउनेछ जसमा तिमीलाई यस समय अभ्यासको आवश्यकता पर्नेछ भन्नुभयो। समय यस्तो आउँछ, यो जो अहिले हामीलाई बाबाले ड्रिल सिकाउनु भयो नि, यो अभ्यास तिमीले गरेनौ भने समय यस्तो नाजुक आउनेछ, त्यही अभ्यास गर्नै पर्छ बच्चे होइन त्यो समयमा। त्यसैले यो अभ्यास हरेकले आफ्नो कार्यमा हुँदा पनि गरिराख, नतिजा आफ्ना निमित्त टिचरहरूलाई दिँदै जाऊ। यस वर्षको समाप्तिमा यो प्र्याक्टिस गर्दै जानु छ भन्नु छ है बाबाले। है कति सेकेन्डमा हामी बिन्दु रूपमा स्थित भयौँ, कति समय देवी देवता स्वरूपमा स्थित भयौँ, त्यो नतिजा हेर आफूले अनि आफ्नो निमित्त टिचरलाई पनि भन होइन। बाबाले भन्नुभएको छ यसै प्र्याक्टिस गर्दै जाऊ भन्नुभएको छ। आफ्नो चेक आफैले गर, आफ्नो टिचर पनि आफै बन, तर नतिजा देखाउनको लागि आफ्नो चार्ट दिइरह्यो भने त्यसमा अटेन्सन जानेछ। यस्तो अनुभव गर, जसरी हातलाई जहाँ चाहन्छौ त्यहाँ रोक्न सक्छौ नि, त्यसरी नै मनलाई जुन स्थितिमा राख्न चाहन्छौ त्यस स्थितिमा रहन्छौ भन्नुभयो। अब हात ठड्याएर बस भने नि तपाईँहरू हात ठड्याएर बसिराख्नुहुन्छ र बस्नै सकिन्न होइन, किन हातलाई यहाँ राख्दाखेरि आनन्द हुन्छ, यहीँ काखमा राख्दाखेरि बसिन्छ नि त। हातलाई जहाँ जसरी राख भने त्यसरी राख्न सक्छौ भने मनलाई नै त्यस्तै हो है। बाबाले भन्नुहुन्छ मनलाई पनि स्थित गर। यादगारमा महामन्त्र पनि मन मना भव हो। यसको मनको ड्रिलमा सफलता कति छ त्यो आफैले अनुभव गर। बामदादा यही चाहनुहुन्छ, एक एक बच्चा अहिले सङ्गम युगको सुख, सङ्गम युगका प्राप्तिहरू हरेक प्राप्तिको अनुभव बनौँ। आफैलाई चेक गर्नु छ, हर प्राप्ति, हर शक्ति, हर ज्ञानको रहस्यलाई, योगको हरेक विधिलाई धारणामा पनि हरेक धारणामा अनुभवी बनेको छु है। आफैले आफैलाई के गर्ने? चेकिङ गर्ने। के कुरामा बाबाले के भन्नुभयो? आफूले आफूलाई चेक गरेर हर प्राप्ति, हर शक्ति, हर ज्ञानको रहस्यलाई, योगको हरेक विधिलाई धारणामा पनि हरेक धारणामा अनुभवी बनेको छु होइन। यसमा चाहिँ बाबाले के भन्नुभयो? चेकिङ गर, आफ्नो सारा चेकिङ गर्दै जाऊ अनि सबैभन्दा अगाडि बढाउँदै जाऊ। त्यसैले आज बाम दादाले चेकिङ र प्राप्ति यसलाई चेक गर्नको लागि भनिरहनु भएको छ। कुनै पनि प्राप्तिमा कम भयो भने ड्रामा अनुसार परीक्षाहरू पनि समय अनुसार तिनै आउनेछन्। त्यसैले सबै विषयमा सम्पन्न र सम्पूर्ण बन्ने कुराको चेक गर अनि चेन्ज गर भन्नुभयो। चेक गर अनि के गर? चेन्ज गर।
चेन्ज।
आजको दिन बाम दादाले तिमी सबैको साधारण स्वरूपमा पनि तिम्रो भविष्यको रूप, प्राप्तिहरूको रूप देखिरहनु भएको छ अरे। हामी भविष्यमा गएर के के बन्ने हो हाम्रो रूप हेर्नुभएको छ अरे के बाबाले, होइन?
बाबालाई त सबै थाहा छ।
गएर देवी देवतामा पनि प्रजा बन्ने हो कि राजा बन्ने हो कि महाराजा बन्ने हो कि त्यो स्वरूप बाबाले देख्नु भएको छ। सबैतिरका सिकिलदे बाम दादाका दिल तख्त नसिन बच्चाहरू, आजको दिन बाम दादाले तिमी सबैको साधारण रूप पनि तिम्रो भविष्यको रूप, प्राप्तिको रूप देख्नु भएको छ। सबैतिरका सिकिलदे बाम दादाका दिल तख्त नसिन बाम दादाका फरमान बरदार आज्ञाकारी तीव्र पुरुषार्थी अरे। के के टाइटल मिल्यो? आज्ञाकारी, तीव्र पुरुषार्थी, फरमान बरदार, दिल तख्त नसिन बाम दादाका बच्चाहरूलाई बाम दादाको धेरै धेरै दिलको प्यार र बाप दादाको बधाई छ, बधाई छ, बधाई छ। बाम दादालाई पनि बच्चाहरूलाई देखेर खुसी हुन्छ, वाह वाह मेरा बच्चाहरू वाह। र हामी बच्चाहरूको पनि बाम दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। दिनभरि नै निर्विघ्न र खुस मिजाज रहनु है। बाबाले आज के भन्नुभयो? दिनभरि कस्तो हुनु?
निर्विघ्न
निर्विघ्न र खुस मिजाज।
खुसी
एउटा निर्विघ्न रहनु छ, अर्को दिनभरि मलाई के हुनु छ? खुसीमा रहनु छ।
खुसी।
आफ्नो चलन र चेहराबाट सबैलाई खुसी र मुस्कुराहट सिकाउनु। आफ्नो चलन चेहराबाट के सिकाउने? खुसी र मुस्कुराहट सिकाउनु। सदा उड्नु र उडाउनु, हिँड्ने होइन उड्नु छ अरे है बाबाले। हिँड्ने होइन के गर्नु छ? उड्नु छ। ल अब एकछिन सबै उड्न पर्यो है, ट्राफिक कन्ट्रोल भयो, ट्राफिक कन्ट्रोल भयो हाम्रो।
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। हामीले योग गर्दाखेरि एकदम सिधा बसेर अब 5 मिनट किन नहोस् न, ट्राफिक कन्ट्रोलको 5 मिनट आज बाबाले बिचबिचमा पनि अभ्यास गर भन्नुभयो नि त। त्यो गर्दाखेरि पनि एकदम शिर ठाडो गरेर आँखा खुल्ला गरेर योगमा बस्दाखेरि राजयोग भनेको कस्तो योग हो त? आँखा बन्द गर्ने हो कि खोलेर गर्ने? सबैको हाम्रो तारा दिदीको मात्रै दृष्टि लिनुभएको थियो, बाँकी सबैको आँखा बन्दै थियो है। पछाडि दाजुले मोबाइल हेरेर बस्नुभएको थियो। अब हामीले 5 मिनट पनि हेर्नु बाबाको शक्ति लिने भन्ने कुरा सानो कुरा होइन कि, यसलाई साधारण सम्झिन हुँदैन। हेर्नु यो शक्ति भर्ने कुरा हामीले अहिले चाहिँ यो माइनर जस्तो लाग्छ होइन, तर यो भगवान्बाट हामीले शक्ति लिने भनेको चाहिँ एकदमै ठुलो कुरा हो कि। जस्तो दिउँसो चाहिँ हामीले 5 मिनट पनि योग गर्छौँ भने नि कति कुराले भुलाउँछ भन्नु त। ट्राफिक कन्ट्रोल 2 मिनट ट्राफिक कन्ट्रोल गर्दाखेरि पनि अर्जेन्ट काम केही परेछ भने त्यो ट्राफिक कन्ट्रोल पनि गरिँदैन उस्तै पऱ्यो कति बेला होइन। भने यो मुरली क्लासको बेलामा चाहे हामीले अगाडिको योग होस् चाहे पछाडिको योग होस्, त्यो योग गर्ने बेलामा आँखा खुल्लै हुनपर्छ। हेर्नु सिधा भएर एकदम खुल्ला भएर होइन,
योग गर्दा ट्राफिक कन्ट्रोलमा
भोगमा आँखा खुल्ला गरेर ओहो यत्रो यो 1 घन्टा त मैले यहाँ टाइम लिएर आएको छु, घर खाना बनाउन छ, कति काम छ हेर्नु त।
भोकमा झुलेको मान्छेको त्यहाँ मलाई देख्न लाग्छ।
हजुरहरूको मन यहाँ खाइरहेको छु, हाम्रो सरस्वतीले 7 बजो भनिसक्नुभएको थियो अघि नै होइन, मन उहाँ पुगिरहेछ, यहाँ बसिन्जेल त शक्ति त लिन पऱ्यो नि त, आधा यता आधा उता भएपछि त यहाँ आएको त कोही अर्थ त भएन,
स्टुडेन्ट
त्यही भएर
हो कि होइन भन्नु त। त्यहाँबाट भोलिबाट सबैजनाले आँखा खुल्ला गरेर सिधा बसेर बस्दा पनि एकदम झ्याउलाए जस्तै गरेर बस्ने होइन, त्यो के त्यसै करलाइले आएर बसे जस्तो गर्न नि भएन होइन।
तिनीहरू नसकेर हो, नसकेर हात दुख्छ हरेक कुरा
होइन सकेर सक्ने बच्चाहरूको पनि त देखिन्छ के, अब कति त बिचरा बुढाबुढी नि हुनुहुन्छ होइन,
हात सोझेरी कुर्सी लिएर आउनु पर्यो भोलि।
हेर्नु
अलिकति अटेन्सन त दिन पर्यो नि त है। ल नराम्रो नमान्नु होला, भन्ने कुरा त भन्न पर्यो होइन र।
हाम्रै लागि हो, हजुर जति हाम्रै लागि हो।
भएन, हाम्रो लागि हो नि त।
अब टिचरहरूले के सिकाएछन् भन्दैनन् र अन्त अन्त जाँदाखेरि फेरि अब बानी त त्यही बस्छ जहाँ गयो नि फेरि है, कहाँबाट आउनुभएको भन्दा फलान ठाउँबाट खत्तम रहेछन्, केही सिकाएर रहेछन् टिचरले भन्छन् फेरि हेर्नु होइन र।
कोही नआउँदा आएन, कोही बिना
त्यही भएर गाह्रो नमान्नु होला, एकदम आँखा खुल्ला गरेर योग गर्दाखेरि है। तारा दिदीले कस्तो राम्रो दृष्टि लिनुहुन्छ हेर्नु, छोरे बटनको बच्चाहरू हेर्नु, धेरै बच्चाहरू है दृष्टि लिने,
दिदीको दृष्टि नभेट्दा
त्यही भएर दृष्टि लिने दृष्टि दिने, किनकि बाबाले त्यो शक्ति दिनुहुन्छ नि त हामीलाई होइन, हामीलाई साधारण सम्झिन हुँदैन। र बाबाले भन्नुभयो तीव्र पुरुषार्थी बच्चाहरूलाई बापदादाको धेरै धेरै दिलको प्यार र बापदादाको बधाई छ, बधाई छ। बापदादालाई पनि बच्चाहरूलाई देखेर धेरै खुसी हुन्छ। दिनभरि नै निर्विघ्न रहनु र खुस मिजाज रहनु, आज बाबाले यो होइन होमवर्कको रूपमा दिनुभएको छ। आफ्नो चलन र चेहराबाट सबैलाई खुसी र मुस्कुराहट सिकाउनु, सदा उड्नु र उडाउनु, हिँड्ने होइन उड्नु छ, उड्ती कला सबैलाई प्रिय छ, त्यसैले उड्दा उड्दै सन्देश दिनु छ। तिमी सबैलाई देखेर खुसीको झुलामा झुलुन्, happy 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 new year भन्नुभयो बाबाले है। बाबाले बच्चाहरूलाई ह्याप्पी न्यु इयर। मिठे मिठे सिकिलदे बच्चाहरू प्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदान छ ईश्वरीय भाग्यमा लाइटको क्राउन प्राप्त गर्ने। ईश्वरीय भाग्यमा लाइटको क्राउन प्राप्त गर्ने सर्वप्राप्ति स्वरूप बाबा है, सर्वप्राप्ति स्वरूप बाबा। एउटा तारा दिदीको हातमा मात्रै कपी र कलम छ, अनि भीमा दिदी छ नि छ है, अरू कोसँग छ? अरू कसैसँग छैन। हामी सरस्वती वीणा पुस्तक धारिणी भनिन्छ।
त्यो गलत छुटे पनि नगरेसम्म छुट्यो।
सेतो ड्रेस भगवान्ले किन दिनुभएको छ? हामी सबै सरस्वती हो। हेर्नु, सरस्वतीको हातमा वीणा र पुस्तक भएन भने त्यो सरस्वती होइन। हो कि होइन भन्नु त? भोलिबाट जसलाई लेख्न आउँछ, लेख्न नजान्नेलाई त ठिकै छ बिचरा, बाबाले मनमै लेख बाबा बाबा भने नि हुन्छ भन्नुभयो होइन। जान्ने विद्यार्थीले पनि अल्छी हुन भयो त। भोलिबाट सबैले कपी कलम लिएर आउनै पर्छ है। हेर्नु, अब यत्रो मुरली बाबाले भन्नुभयो, कति भन्नुभयो, कति त बिर्सिहालिन्छ कि हेर्नु। हामीले पढिन्छ, हामीले कतिचोटि बिर्सिन्छ, कतिचोटि पढ्न पर्छ हेर्नु। हो कि होइन भन्नु त? त्यो कस्तो कुरा छ कि नराम्रो कुरा कति छिटो बस्छ यहाँ बुद्धिमा, राम्रो कुरा बस्दै बस्दैन, 10 चोटि लेख्न पर्छ, 10 चोटि घोक्न पर्छ है। त्यही भएर गाह्रो पिरो केही नमान्नु। हेर्नु, बाबाको बच्चा भएपछि हामी गडले स्टुडेन्ट हौँ भने स्टुडेन्टको हातमा एउटा कपी र कलम हुनैपर्छ। बाहिरको विद्यार्थीले हेर्नु त त्यत्रो झोला बोक्छन्, नोट कपी बोक्न पर्छ, रफ कपी बोक्न पर्छ, त्यत्रा 7-8वटा किताब बोक्नै पर्छ। ए बोक्दिनँ भयो भयो भनेर हुन्छ र? हुँदैन। हामीले 21 जन्मको राज्य भाग्य लिने विद्यार्थीले एउटा कपी बोक्न नसक्ने त त्यो त साह्रै भएन र, हो कि होइन भन्नु त? धेरै बोक्न नि छैन कि होइन।
लेख्न नसकेर होला, बोक्न नसकेर होला।
अब मुरली पनि मोबाइलमा आउँछ, एउटा मोबाइल र एउटा मुरली लेख्ने कपी र पेन त बोक्नै पर्छ हेर्नुहोस्। जेसुकै भन्नु, घरमा गएर लेखेर हुन्छ कि यहाँ पनि लेख्न पर्छ। सुन्दाखेरि यहाँ छिटो छिटो होला बरु थोरै थोरै लेख्ने, घरमा गएपछि एकदम सुनौलो अक्षरमा रातो पेनले निलो पेनले कपीमा सबैको यहाँ चेक हुन्छ हेर्नु। अब यो असार महिना त लगभग सकिन लाग्यो, साउनबाटको हजुरहरू सबैको कपी चेकिङ हुन्छ, कपीमा मुरली लेख्न पर्छ। हुन्छ कि हुन्न? यो कुरा मन्जुर छ कि छैन सबैलाई?
हुन्छ।
छ है, आफ्नै लागि हो नि त, हो नि त।
आफ्नै लागि हो गरे न आफ्नै लागि गराउने हामीले नि आफ्नै लागि।
त्यही भएर सुन्दै गर्दाखेरि पनि कपीमा लेख्ने बानी गऱ्यो भने निन्द्रा लाग्दैन हेर्नु।
हामी कति लेख्न नजान्दा कति पछुतो लागिरहेको हुन्छ है।
हो त नि, हाम्रो लीला मुवाले लेख्न जाने हो, कति लेख्नुहुन्छ
कति पछुतो लाग्छ, लेख्न जान्ने नि लेख्न सकिन्छ।
बेग्लै यो लगेपछि हातले नहुने, कलमसँग
है। यस्तो हुन्छ कि त्यो लेख्ने गरेपछि, बाबाको महावाक्य लेख्ने गरेपछि हेर्नु यति शक्ति आउँछ, लेख्न जानिन्छ के। उहाँ काशीकोटमा एउटा मुवा हुनुहुन्छ, त्यो रमा मुवा, त्यो लेख्न पढ्न नजानेको मान्छेले हेर्नु उहाँले कपीमा मेरा बाबा मिठा बाबा प्यारा बाबा, उहाँले त 100वटा कपी भरेर सक्नुभयो होला हेर्नु।
रातभरि लेख्ने।
अरू जान्नुहुन्न फेरि, तर बाबाले भनेको लेख्न पर्छ केही न केही भनेर त्यति लेख्नेकै हुनुहुन्छ क्या जसरी नि हेर्नु।
टुक्क 12 बजे उठेर नि बाबा भनेर बस्ने क्या अचेल।
अनि अस्ट्रेलियाबाट एकजना दिदी आउनुभएको थियो है त्यहाँ के, अनि त्यो दिदीले कहिले मुरली लेख्नुहुँदो रहेछ हेर्नु। अनि त्यहाँबाट त्यो आमाले बुढी आमा कपाल फुलेकी चस्मा लाएर लेखेको लेखे अरूको देख्नुभयो के अरे उहाँले है। अनि पछि अनुभव सुनाउनु भएको थियो कि ओहो म कति अल्छी विद्यार्थी रहेछु भन्ने मलाई यहाँ आसी फिल भयो, यो आमाले यति मुरली लेख्ने लेख्न पढ्नै नजान्नेले मैले नलेख्ने भनेर अहिले नि बहिनी मैले त्यो मुरली लेख्छु त आमाबाट प्रेरणा आएर भन्नुहुन्छ के एउटा।
मधुबनको लानुभएको थियो नि मेरो बाबा प्यारो त्यही
देख्नुभएको थियो नि है, त्यही त नि उहाँले त्यो लेखेको
भने त मैले
सधैँभरि
लेखै हो के, बिचरा अरू कुरो लेख्न जान्नुहुन्न फेरि है। त्यही भएर एउटा मनमा इन्ट्रेस्ट हुनपर्छ कि हाम्रो
त्यति जाने नि लेख्ने बिचरा।
मेरो बाबा भन त, मेरो बाबा प्यारो
इन्ट्रेस्ट भयो भने त्यही त नि,
आज त बाकसमा राख्नु दिनदिनै हो क्या, लेख्ने बाकसमा बस्छ।
बाबा
त्यही त नि, त्यही भएर बाबाले भन्नुभएको छ त्यो चाहिँ हामीले लेख्नुपर्छ है।
मेरो बाबा प्यारो बाबा।
ईश्वरीय भाग्यमा लाइटको वरदान, ईश्वरीय भाग्यमा लाइटको क्राउन प्राप्त गर्ने सर्वप्राप्ति स्वरूप भव। अनि अटेन्सन नि हुन्छ कि बाबाको मुरलीमा एक एक पोइन्ट के भन्नुभयो फेरि रिभाइज गर्न पाइयो घर बसी होइन।
भनाउँछ त्यही हो।
त्यही त, दुनियाँमा भाग्यको निशानी राज्य भाग्य हुन्छ अनि राज्य भाग्यको निशानी के हुन्छ? ताज हुन्छ। त्यसरी नै ईश्वरीय भाग्यको निशानी लाइटको क्राउन हो अनि यस क्राउनको प्राप्तिको आधार पवित्रता हो भन्नुभयो होइन। लाइटको क्राउन हामीलाई एउटा हुन्छ लाइटको ताज, त्यो पवित्रताको ताज, हाम्रो पवित्रताको होइन पर्सनालिटी प्युरिटीको त्यो पर्सेन्टेज कति बढेको छ त्यसको आधारमा ताज हुन्छ। अर्को हुन्छ फेरि राज्य भाग्यको ताज। सम्पूर्ण पवित्र आत्माहरू लाइटको ताजधारी हुनुको साथसाथै सर्वप्राप्तिहरूले पनि सम्पन्न हुन्छन्। कुनै पनि प्राप्तिको कमी छ भने लाइटको क्राउन स्पष्ट देखिने छैन भन्नुभयो। कुनै कुराको प्राप्तिको कमी छ भने होइन, बाबाले के भन्नुभयो, पवित्रतामा पनि कुनै कुरामा पर्सेन्टेजमा कमी छ भने के हुँदैन फेरि त्यो क्राउन स्पष्ट देखिँदैन भन्नुभयो। स्लोगन छ, आफ्नो रुहानी स्थितिमा स्थित रहनेहरू नै मनसा महादानी हुन्। आफ्नो रुहानी स्थितिमा स्थित रहनेहरू नै के हुन्? मनसा महादानी हुन्। अव्यक्त इसारा छ, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर।
अहिले राम्रो राम्रो भन्छन् तर राम्रो बन्नु छ, यो प्रेरणा मिलिरहेको छैन। त्यसैले एउटै उपाय हो सङ्गठित रूपमा ज्वाला रूप बन्नु भन्नुभयो। राम्रो राम्रो सबैले भन्छन् होइन, तर बाबाले के भन्नुभयो त, प्रेरणा मिलेको छैन अरे कि अरू आत्माहरूलाई हामीबाट जुन प्रेरणा मिल्नुपर्ने त्यो मिलेको छैन। प्रेरणा तब मिल्छ जब हामी के बन्दा रहेछौँ, ज्वाला स्वरूप। हाम्रो योग कस्तो हुन पर्यो, ज्वालाको काम गर्ने। ज्वालामा जस्तो आगोमा एकदम तन्किरहेको आगोमा केही हामीले लगेर जलाइदियौँ राख्यौँ भने त्यो भस्म खरानी बनाइदिन्छ नि त। त्यस्तै हाम्रो योग पनि ज्वाला स्वरूप छ भने हामीभित्र भएका सानसाना कमी कमजोरी हुन्छ नि, त्यो ज्वाला रूपमा भस्म खरानी हुँदो रहेछन् कि। तर ज्वाला रूप योग हाम्रो छैन भने के हुन्छन् ती अवगुणहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन्झन बढ्दै जाने रहेछन् कि। त्यसैले बाबाले के भन्नुभएको छ त भन्दा सङ्गठित रूपमा ज्वाला रूप बन्नु, एक एक चैतन्य लाइट हाउस बन्नु, सेवादारी हौ, स्नेही हौ, एक बल एक भरोसावाला हौ। यो त सबै ठिक छ, तर मास्टर सर्वशक्तिमानको स्थिति तिम्रो स्थितिमा होस् अनि सबै तिम्रो अगाडि परवाना समान चक्कर लगाउन थाल्नेछन् भन्नुभयो। बाबाले के भन्नुभयो, हाम्रो अगाडि वरिपरि परवाना जस्तै गरेर के गर्नेछन्, चक्कर लगाउनेछन्। तर हाम्रो योग कस्तो हुनु पर्यो, एकदम चुम्बकले तान्ने जस्तै चुम्बकीय एकदम शक्तिशाली र ज्वाला स्वरूप बन्नुपर्ने हुन्छ। ओम शान्ति। र आजको स्वमान म के भयो त, म ल के हुन्छ होला आजको स्वमान बनाउनु त, ल वरदान बनाउँछु।
निर्विघ्न भव, सेवाधारी भव।
म निर्विघ्न आत्मा हुँ, म सेवाधारी आत्मा हुँ।
सेवाधारी।
अनि योगमा नि सजिलो हुन्छ कि, जस्तो हजुरले कपी ल्याउनुहुन्छ अनि त्यो स्वमान नोट आजको आजै नोट गरिन्छ नि, बुद्धिमा जति नोट गर्छु भने नि हुन्न के, हेर्नु जसै एकछिनपछि बिर्सिन्छ, तर लेखेको कुरा केही न केही हामीलाई अनुभव हुन्छ, याद हुन्छ कि। अब स्वमान धेरै बनाउने, बाबाले जति स्वमानको माला बनाउँछौ त्यति नै तिमी त्यो मालामा हुनुहुन्छौ भन्नुभयो नि त। त्यही भएर आज एउटा स्वमान के भयो, म प्राप्ति।